नमस्कार साथीहरू, भन्सार एजेन्टको तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई फेरि पनि यो मेरो भिडियोमा स्वागत छ। एक्जामको लागि जेठ 22 गते तय भएको मिति कोरोना कारणले गर्दा अझै केही पर धकेलिएको छ। हजुरहरूले पनि यसको बारेमा नोटिस अवश्य हेरिसक्नुभयो होला। परीक्षाको तयारीको लागि प्रशस्त समय चाहिने हुनाले तोकिएको समयमा नै एक्जाम हुँदा तयारीको लागि समय अभाव हुने नै थियो र त्यो अर्थमा एक्जाम सर्नु राम्रो पनि हो। राजस्व सङ्कलनको लागि भए पनि असारको पहिलो हप्ताबाट लकडाउन खुकुलो हुने भएकोले त्यो अवधिभित्र तपाईहरूको पनि एक्जाम हुने सम्भावना धेरै छ। त्यो समयलाई मध्यनजर गर्दै परीक्षाको तयारी राम्रोसँग गर्नुहोला साथीहरू। यो भिडियो बनाउने क्रममा मैले पनि कतिपय प्रश्न तथा त्यसको उत्तरहरू विभिन्न स्रोतबाट हेर्नुपर्ने हुन्छ। कतिपय पुस्तकहरूमा त एउटै प्रश्नको उत्तर फरक फरक पनि पाइएको छ। मैले हरेक प्रश्नको उत्तर गलत नहोस् भनेर हर प्रयास गरेको छु। कहीँ कतै कमी कमजोरी फेला पार्नुभयो भने अवश्य प्रतिक्रिया दिनुहोला। अब आजको वस्तुगत प्रश्न तथा त्यसको उत्तरहरूबारे छलफल गरौँ है त साथीहरू। साथीहरू, आजको पहिलो प्रश्न, तल दिइएको मध्ये भन्सार पारवहन घोषणापत्र सिटिडीमा कुन विषय उल्लेख गर्नु पर्दछ? भन्सार पारवहन घोषणापत्रमा प्रतीतपत्र वा टिटी वा ड्राफ्टको नम्बर मिति उल्लेख गर्नुपर्छ। त्यसैगरी अर्को प्रश्न, निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड प्रदान गर्ने सम्बन्धी निर्देशिका कहिले जारी भयो? यो निर्देशिका 2073मा जारी भएको हो। त्यसैगरी अर्को प्रश्न छ, मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार कुन चाहिँ आधारभूत आवश्यकताको वस्तुहरूमा कर छुटको व्यवस्था गरिएको छैन? मट्टीतेल, हवाई इन्धन बाहेक खानेतेल स्थानीय कोल वा मिलबाट पेलेर उत्पादन गरिएको, पिउने पानी धारा तथा ट्याङ्करबाट खुला रूपमा आपूर्ति हुने, यी सबैमा चाहिँ कर छुटको व्यवस्था गरिएको छ। त्यसैगरी अर्को प्रश्न, आयकर कस्तो प्रकारको कर हो? यो आयकर चाहिँ प्रत्यक्ष रूपमा लाग्ने कर हो। प्रश्न नम्बर 5, आसिकुडा वर्ल्ड निकास कुन अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा बनेको हो? यो चाहिँ अन्च्याडको सहयोगमा बनेको हो। अर्को प्रश्न छ, भन्सार मूल्य निर्धारणको लागि तल दिइएको मध्ये कुन विधिहरू प्रयोग गरिन्छ? Transaction value method, similar goods method, fallback method. यी तीनवटै मेथडहरू चाहिँ भन्सार मूल्य निर्धारणको लागि प्रयोग हुन्छ। प्रश्न नम्बर 7, आर्थिक ऐन अनुसार व्यवस्था भएका करहरूमध्ये कुन कर भन्सार विभागले असुल गर्दैन? कृषि सुधार शुल्क चाहिँ असुल गर्दैन। त्यो बाहेकका पूर्वाधार विकास कर, टेलिफोन स्वामित्व शुल्क, अन्तशुल्क यी सबै असुल गर्दछ। त्यसैगरी अर्को प्रश्न, प्लान्ट क्वारेन्टाइन समितिको अध्यक्षमा को रहने व्यवस्था छ? यसमा चाहिँ कृषि तथा पशुपन्छी मन्त्रालयको सचिव रहने व्यवस्था छ। प्रश्न नम्बर 9 छ, भन्सार महसुल लगाउन पाउने व्यवस्था कुन ऐनमा गरिएको छ? आर्थिक ऐन 2077मा भन्सार महसुल लगाउन पाउने व्यवस्था छ। प्रश्न नम्बर 10मा छ, नेपाल राष्ट्रिय एकदर प्रणालीको PIU कसको संयोजनमा भयो? नेपाल राष्ट्रिय एकदर प्रणालीको प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट भन्सार विभागको उपमहानिर्देशकको संयोजनमा भयो। प्रश्न नम्बर 11मा छ, तोकेको स्थानसम्मको भाडा र खर्च विक्रेताको हुने तर बिमाको जिम्मेवारी नहुने इन्कोटर्म्स कुन हो? यो Incoterms carriage paid to CPT हो। त्यसैगरी प्रश्न नम्बर 12मा छ, आर्थिक वर्ष 2076-77मा अन्तर्राष्ट्रिय व्यापार अन्तर्गत कुल निर्यातमा नेपालले चीनतर्फ कति प्रतिशत निर्यात गरेको थियो? कुल निर्यातमा नेपालले चीनतर्फ 1.22% निर्यात गरेको थियो। त्यसैगरी अर्को प्रश्न, बीजक भनेको के हो? बीजक भनेको चाहिँ बिक्री गरेको वस्तुको मूल्य एवं वस्तुको विवरण, विक्रेताको नाम ठेगाना भएको विवरण, वस्तुको नाम परिमाण प्रति एकाइ मूल्य उल्लेख भएको कागज, यी सम्पूर्ण समावेश भएको कुरो चाहिँ बीजक हो। त्यसैगरी प्रश्न नम्बर 14मा छ, भन्सार विभागको पहिलो निर्देशक को हुन्? भन्सार विभागको पहिलो निर्देशक चाहिँ देवेन्द्र प्रसाद उपाध्याय हुन्। त्यसैगरी अर्को प्रश्न, इन्कोटर्म्स EXW को पुरा रूप के हो? EXW को पुरा रूप EX works हो। त्यसैगरी प्रश्न नम्बर 16मा छ, युरोपियन युनियनबाट बेलायत कहिले बाहिरियो? युरोपियन युनियनबाट बेलायत सन् 2020 जनवरी 31मा बाहिरियो। त्यसैगरी अर्को प्रश्न, हालको व्यवस्था अनुसार भारतबाहेक ड्राफ्ट टिटीको माध्यमबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी हुने गरी बढीमा एक पटकमा कति मूल्य बराबरको मालवस्तु पैठारी गर्न विदेशी मुद्रा सटही गर्न सकिने व्यवस्था छ? यसको लागि 35,000 अमेरिकी डलर वा सो बराबरको परिवर्त्य विदेशी मुद्रा सटही गर्न सक्ने व्यवस्था छ। प्रश्न नम्बर 18, फलफुलहरू भन्सार जाँचपास गर्दा हार्मोनाइज कोडको कुन भागबाट वर्गीकरण गरिन्छ? यो चाहिँ हार्मोनाइज कोडको भाग 8बाट वर्गीकरण गरिन्छ। अर्को प्रश्न, क्वारेन्टाइनमा राखेको पशु मरेमा पैठारीकर्ताले अधिकृत सामु कति रकमको क्षतिपूर्ति दाबी गर्न पाउँछ? क्वारेन्टाइनमा राखेको पशु मर्नु भनेको स्वास्थ्यवर्धक नहुनु र मापदण्ड विपरीत छ भन्ने बुझिन्छ, त्यसैले यसको लागि क्षतिपूर्ति दाबी गर्न पाउने व्यवस्था छैन। त्यसैगरी प्रश्न नम्बर 20मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भयो? यसको स्थापना 2068 साल असार 31 गते भयो। त्यसैगरी प्रश्न नम्बर 21मा छ, टेड्रोस एडनम गेब्रेसस को हुन्? उनी चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनको डाइरेक्टर हुन्। त्यसैगरी प्रश्न नम्बर 22मा छ, हार्मोनाइज सिस्टम अन्तर्गत फलामबाट बनेको कुर्सी तथा टेबलहरू कति भागमा पर्दछ? यो चाहिँ भाग 94मा पर्दछ। त्यसैगरी अर्को प्रश्न, आर्थिक ऐन 2077 अनुसार अस्थायी पैठारी गरी ल्याइएको मोटरसाइकल कारणवश बढी बसेमा फिर्ता लैजाने क्रममा के कति रकम असुल गरी पठाइने व्यवस्था छ? यसमा चाहिँ दैनिक 1200 को दरले बढी बसेको अवधिको रकम तिरी फिर्ता लैजान सकिने व्यवस्था छ। प्रश्न नम्बर 24मा छ, भौतिक नियन्त्रण प्रणालीको हकमा उत्पादित वस्तुको दाखिलाको म्याद कति रहेको छ? यो चाहिँ कम्पनी वा उद्योगबाट जुन मितिमा निष्कासन गरिन्छ त्यही मितिमै दाखिला गर्नुपर्ने म्याद रहेको हुन्छ। प्रश्न नम्बर 25मा छ, अन्तःशुल्क ऐन 2058 अनुसार कारखाना मूल्य भनेको के हो? अन्तःशुल्क ऐन 2058 अनुसार कारखानाको उत्पादन खर्च र नाफासहितको मूल्य नै कारखाना मूल्य हो। त्यसैगरी अर्को प्रश्न, रोजगारीको हक नेपालको संविधानको धारा कतिमा रहेको छ? यो चाहिँ धारा 33मा रहेको छ। प्रश्न नम्बर 27मा छ, नेपालबाट तेस्रो मुलुकमा सामान निकासी गर्ने क्रममा निकासीकर्ता वा निजको एजेन्टले कति प्रति सिटिटी फारम भरेर भन्सार अधिकृतलाई बुझाउनु पर्ने हुन्छ? यसको लागि चाहिँ 4 प्रति सिटिटी फर्म भरेर भन्सार अधिकृतलाई बुझाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न, विशेष आर्थिक क्षेत्र अन्तर्गत तल दिइएको मध्ये कुन कुन उद्योग सञ्चालन गर्न पाइने व्यवस्था छ? विशेष आर्थिक क्षेत्र अन्तर्गत हस्तकलाका सामान उत्पादन गर्न पाउने व्यवस्था छ। प्रश्न नम्बर 29मा छ, नेपालको वैदेशिक व्यापारमा सबैभन्दा धेरै व्यापार घाटा कुन देशसँग भएको छ? सबैभन्दा धेरै व्यापार घाटा चाहिँ भारतसँग भएको छ। प्रश्न नम्बर 30मा छ, नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तु कुन हो? नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तु चाहिँ पाम तेल हो। अघिल्लो वर्ष भारतले यो तेलमा बन्देज पनि लगाएको थियो, पछि फेरि यो बन्देज फुकुवा भयो। प्रश्न नम्बर 31मा छ, आयकर ऐन 2058 कहिलेदेखि लागू भयो? आयकर ऐन 2058 चाहिँ विक्रम सम्वत 2059 साल पौषको 19 गतेदेखि लागू भयो। त्यसैगरी प्रश्न नम्बर 32मा छ, निकासी पैठारी सङ्केत नम्बर कहिलेसम्म कायम रहने व्यवस्था छ? यो चाहिँ स्थगन वा खारेज नभएसम्म कायमै रहन्छ। त्यसैगरी प्रश्न नम्बर 33मा छ, राजस्व अनुसन्धान विभाग अन्तर्गत हाल कतिवटा क्षेत्रीय कार्यालयहरू रहेको छन्? राजस्व अनुसन्धान विभाग अन्तर्गत हाल 4वटा क्षेत्रीय कार्यालयहरू रहेको छन्। अर्को प्रश्न, मूल्याङ्कन पुनरावलोकन समितिको अध्यक्ष को हुने व्यवस्था छ? मूल्याङ्कन पुनरावलोकन समितिको अध्यक्षमा चाहिँ राजस्व प्रशासन सम्बन्धी ज्ञान र अनुभव भएको निजामती सेवाको राष्ट्रिय प्रथम श्रेणीको व्यक्ति हुने व्यवस्था छ। प्रश्न नम्बर 35मा छ, प्यान कुन निकायद्वारा जारी गरिन्छ? पर्मानेन्ट एकाउन्ट नम्बर प्यान चाहिँ आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयद्वारा जारी गरिन्छ। त्यसैगरी अर्को प्रश्न, आसिपिएम, युपियु, इटा, निकास जस्ता मोडल नेम कुन निकायद्वारा जारी गरिन्छ? यो चाहिँ आछीगुडा भर्जन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 37मा छ, भन्सार विभागको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77मा वस्तु वर्गीकरण सम्बन्धमा डब्लुसिओको गाइडलाइन अनुसार कतिवटा वस्तुको वर्गीकरण सम्पन्न भएको थियो? डब्लुसिओको गाइडलाइन अनुसार चाहिँ 159वटा वस्तुको वर्गीकरण भएको थियो। त्यसैगरी अर्को प्रश्न, कोडेक्स एलिमेन्टेरियस कमिसन कोडेक्सको सदस्यता प्राप्त गर्ने निकाय तलको मध्ये कुन हो? कोडेक्सको सदस्यता प्राप्त गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो।
प्रश्न नम्बर 39 मा छ, कुनै व्यक्तिलाई हैरानी वा झन्झट दिने नियतले सम्पत्ति शुद्धिकरण अपराध गरेको भनी झुटो उजुरी दिएमा त्यस्तो झुटो उजुरी दिने व्यक्तिलाई कति जरिवाना हुने व्यवस्था छ? अपराध नै नगरेको खण्डमा पनि अपराध गरेको हो भनी झुटो उजुरी दिएमा त्यस्तो व्यक्तिलाई 10,000 सम्म जरिवाना हुने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 40 मा छ, कति वर्गमिटरभन्दा बढी गलैँचा, कार्पेट तथा अन्य भुइँमा बिछ्याउने मालवस्तुहरू निर्यातका लागि व्यापार तथा निकासी प्रवर्धन केन्द्रबाट प्रिसिपमेन्ट परीक्षण आवश्यक छ? 500 वर्ग किलोमिटरभन्दा बढी गलैँचा, कार्पेट तथा अन्य भुइँमा बिछ्याउने मालवस्तुहरू निर्यातका लागि प्रिसिपमेन्ट परीक्षण आवश्यक छ। त्योभन्दा कमको लागि चाहिँ प्रिसिपमेन्ट परीक्षण आवश्यक छैन। त्यसैगरी अर्को प्रश्न, आर्थिक ऐन 2077 अनुसार भारतीय दुई पाङ्ग्रे सवारी साधनलाई नेपालमा टिआइबी अन्तर्गत प्रतिदिन कति भन्सार महसुल लिने व्यवस्था छ? टिआइबी अन्तर्गत दैनिक 150 भन्सार महसुल लिने व्यवस्था छ। त्यसैगरी अर्को प्रश्न, सेन्ड होम अ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? यो चाहिँ 12औं योजनाको पर्यटन प्रवर्धन सम्बन्धित कार्यनीति हो। त्यसैगरी प्रश्न नम्बर 43 मा छ, नेपालको भन्सार प्रशासनमा कम्प्युटर प्रयोग गर्नुको उद्देश्य तल दिएको मध्ये कुन हो? भन्सार प्रशासनमा कम्प्युटर प्रयोग गर्नुको उद्देश्य भन्सार प्रशासनलाई स्वचालित बनाउन, भन्सार प्रशासनलाई आधुनिकीकरण गर्न र राजस्व चुहावट नियन्त्रण गर्नका लागि हो। त्यसैगरी अर्को प्रश्न, कम्प्युटरमा भएको कीहरूमध्ये विन्डो एलले तल दिएको मध्ये केलाई जनाउँछ? विन्डो एलले चाहिँ लग अफलाई जनाउँछ। त्यसैगरी प्रश्न नम्बर 45 मा छ, नेपालमा पहिलो पटक प्रयोग भएको कम्प्युटर कुन हो? नेपालमा पहिलो पटक प्रयोग भएको कम्प्युटर चाहिँ आइबिएम 1401 हो। त्यसैगरी प्रश्न नम्बर 46 मा छ, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध तलको मध्ये कुनमा आधारित छैन? यसको अन्तर्सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित छ भने सहभागितामा आधारित छैन। प्रश्न नम्बर 47 मा छ, गायक प्रेमध्वज प्रधानको निधन कहिले भयो? प्रेमध्वज प्रधानको निधन चाहिँ 23 वैशाख 2078 सालमा भयो। त्यसैगरी अर्को प्रश्न, नेपालमा कति माइक्रोनभन्दा कम मोटाइको प्लास्टिकको झोला तथा सिट पैठारीमा प्रतिबन्ध लगाइएको छ? 30 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिकको झोला तथा सिट पैठारीमा चाहिँ पूर्ण रूपमा बन्देज लगाइएको छ। प्रश्न नम्बर 49 मा छ, तल दिएको मध्ये भन्सार मूल्याङ्कन पद्धति कस्टम्स भ्यालुएसन सिस्टम कुन हो? BDF valuation system, WTO GATT valuation यी दुईटै भन्सार मूल्याङ्कन पद्धति हुन्। प्रश्न नम्बर 50 मा रहेको छ, यो आजको अन्तिम प्रश्न पनि हो, ग्याटको धारा 7 मा उल्लेख गरिएको भन्सार मूल्याङ्कन विधिहरू कुन कुन हुन्? गणना मूल्य विधि, अवशिष्ट विधि वा उपयुक्त विधि, पैठारी भएका मिल्दोजुल्दो वस्तुहरूको मूल्य, यी सबै चाहिँ ग्याटको धारा 7 मा उल्लेख गरिएको भन्सार मूल्याङ्कनका विधिहरू हुन्। हस्त साथीहरू, आजको लागि वस्तुगत प्रश्न तथा त्यसको उत्तरहरू यति नै हुन्। अर्को भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। मेरो यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त।